ट्रेन आउँदैछ ल, त्यहाँदेखि सलल आउँदैछ ट्रेन होइन। अब हामी चाहिँ यसमा चढेर जानुपर्ने हुन्छ। मलाई पैसा हाल्नुपर्ने हुन्छ यहाँ, पैसा कसरी हाल्ने देखाउनु। यस्तो रमाइलो ठाउँ बनाएको रहेछ, वाउ खतरा बनाएको रहेछ यार। गाइस पैसा
감사합니다.
चाहिँ यहाँनिर चाहिँ ढेँडो सेट पनि पाउँदो रहेछ क्या, नेपाली सबै खाना पाउँछ क्या, त्यही भएर होइन, थकाली एभ्रिथिङ होइन। अनि अब हान्नै पऱ्यो।
करोडको माल चतर चतर।
चतर
ओहो।
कोरियन डिस्कको चाहिँ मजा लिँदै हुनुहुन्छ। त्यहाँबाट फेरि अर्को एउटा चाहिँ 10,000वटा फुलको थुङ्गाहरू राखेर बनाएको एउटा छुक्चे छ। छुक्चे भनेको यहाँको के भन्छ हाम्रोमा पर्व जस्तो अथवा हाट बजार जस्तो टाइपको होइन, त्यो सजाएर बनाएको। त्यहाँ गएर आज हामी चाहिँ एकदम रमाइलो गर्छौँ है त।
कोरियाको सिनहरू चाहिँ यस्तो छ क्या, यो एउटा बाटो भयो, यता एउटा बाटो भयो, यता एउटा बाटो भयो, यो चाहिँ मेन रोड। अनि हाम्रो कम्पनी जाने ऊ त्यही हो हाम्रो कम्पनी चाहिँ। अनि दाइ पनि त्यहाँदेखि आउँदै हुनुहुन्छ। अनि यो भयो हाम्रो बाटो।
कोरियाको
हेलो एभ्रिवान, नमस्ते अनि जोरले फेरि पनि स्वागत छ तपाईँहरूलाई प्यारेको च्यानलमा। अनि गुड मर्निङ भन्न चाहन्छु। अहिले चाहिँ बिहान बिहानको मौसम छ होइन, किनभने यता चाहिँ एकदमै जाडो छ, त्यही भएर चाहिँ मैले ज्याकेट लगाएको छु। अनि खासमा आज चाहिँ किनभने हामी चाहिँ आज बाहिर घुम्न जाँदैछौँ। मेरो चाहिँ फर्स्ट हो है, फर्स्टचोटि चाहिँ म बाहिर घुम्न जाँदैछु यहाँ साउथ कोरियामा चाहिँ होइन। म आएको धेरै दिन पनि भएको छैन, 1 विक जति भयो होइन खासमा उतादेखि आएको चाहिँ, तर कम्पनीमा आइपुगेको चाहिँ म पनि भर्खर 3 डेज मात्रै भएको छ होइन। अनि आज चाहिँ म दाईहरूसँग घुम्न जाँदैछु, दाईहरूको चाहिँ छुट्टी छ आज। अनि हामी कतिजना पो जाँदै हो दाई? हामी 3जना जाँदैछौँ होइन, 2जना दाईहरू हुनुहुन्छ अनि म लगायत हामी 3जना जाँदैछौँ। अनि हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो त मलाई पनि थाहा छैन, म पनि नयाँ हो नि त। अनि म त दाईहरूले जता जता लानुभयो त्यता त्यता जाने हो, गाइड उहाँहरूले गर्नुहुन्छ, म जता जता भन्नुभयो त्यता त्यतै जान्छु। यता दाई पनि रेडी हुँदै हुनुहुन्छ, अहिले कपडा लाउनु भएको छैन अहिले, त्यही भएर क्यामेरा नघुमाउँ होइन। म एकछिनमा तपाईँहरूलाई जोड्ने नै छु दाईहरू पनि रेडी भएपछि। अनि अब हामी एकछिनमा भेट्नुपर्छ दाईहरूसँग। ओके ल गाइस। सो फाइनली गाइस हामी चाहिँ अहिले बाहिर निस्किसक्यौँ। अनि त्यसपछि हाम्रो दाई चाहिँ यहाँनिर आइसक्नु भएको छ। अनि एकजना दाई चाहिँ फेरि ज्याकेट लाउनु पऱ्यो भनेर फर्किनु भयो कि अघि बिर्सिनु भएछ। स्वागत छ ल तपाईँलाई दाई।
धन्यवाद धन्यवाद। कस्तो हुँदैछ तपाईँको दक्षिण कोरियाको बसाइ? अब धेरै दिन भएको छैन यता आउनुभएको, कस्तो लागिरहेछ तपाईँलाई? इन्टरभ्यू तपाईँको लिने हो नि त आज त मैले।
मलाई त एकदमै रमाइलो लागिरहेको छ, किनभने यहाँनिर हामी सबैजना नेपाली दाजुभाइ मात्रै हुनुहुन्छ होइन, त्यो भएर पनि मलाई एकदमै रमाइलो लाग्यो क्या। फर्स्टमा चाहिँ उतादेखि आउँदाखेरि अलिकति नर्भस नर्भस भएको थियो, अहिले त म झ्यामिसकेँ भनौँ न।
आज तपाईँले निकै नयाँ नयाँ अनुभव गर्न पाउनुहुन्छ। ट्रेन चढ्नु भएको छ कि छैन नेपालमा? कतै तल तराईतिर अथवा इन्डियातिर पुग्नु भएको थियो पहिला चढ्न?
छैन छैन, मैले ट्रेनै देखेको छैन खासमा भन्नुपर्दा।
अब आज ट्रेनको अनुभव गर्नुहुन्छ।
ए ट्रेन चढिसकेँ म अस्ति नै, त्यो उमा यहाँ उता एयरपोर्टमा झरेर अनि हामीलाई ट्रेन चढायो थोरै।
ए त्यो ट्रेन अर्कै ट्रेन हो, यो सार्वजनिक मान्छेले चढ्ने ट्रेन भयो। त्यो एयरपोर्टभित्रको त्यो चाहिँ यताउता ओसार पसार गर्नुको लागि मात्रै, तैपनि त्यो ट्रेन जत्तिकै भए पनि ट्रेनै भनेर त्यसलाई अलि भन्दैन। अब यहाँ चाहिँ तपाईँ सार्वजनिक यातायात चढ्दै हुनुहुन्छ, आज कोरियाको ट्रेन चढ्दै हुनुहुन्छ, कोरियन डिस्कको चाहिँ मजा लिँदै हुनुहुन्छ। त्यहाँबाट फेरि अर्को एउटा चाहिँ 10,000वटा फुलको थुङ्गाहरू राखेर बनाएको एउटा छुक्चे छ। छुक्चे भनेको यहाँको के भन्छ हाम्रोमा पर्व जस्तो अथवा हाट बजार जस्तो टाइपको होइन, त्यो सजाएर बनाएको। त्यहाँ गएर आज हामी चाहिँ एकदम रमाइलो गर्छौँ है त।
अनि यहाँको हाम्रो कोरियाको सिनहरू चाहिँ यस्तो छ क्या, यो एउटा बाटो भयो, यता एउटा बाटो भयो, यता एउटा बाटो भयो, यो चाहिँ मेन रोड। अनि हाम्रो कम्पनी जाने ऊ त्यही हो हाम्रो कम्पनी चाहिँ। अनि दाइ पनि त्यहाँदेखि आउँदै हुनुहुन्छ। अनि यो भयो हाम्रो बाटो।
हाम्रो
ह्यान्डसम दाइ पनि आइसक्नुहुन्छ। ल स्वागत। ज्याकेट लाउनु भएन?
नमस्कार है, नमस्कार। के छ विषय?
एकदम ठिक छ, एकदम एक्साइटेड छु म चाहिँ, आज हामी फर्स्ट टाइम जाँदैछु।
अब म त यी नाइट सकेर आएको, अब यस्तै छ है। फेस अलि नसुतेको भएर, राति नसुतेको भएर अलिक कस्तो कस्तो भइरह होला होइन।
दाइको चाहिँ नाइट ड्युटी थियो, अनि भरे चाहिँ छ जानु पर्दैन, त्यही भएर भरे सोध्नुहुन्छ।
नाइट ड्युटी थियो, अब भरे जानु पर्दैन।
आज अहिले चाहिँ घुम्ने होइन।
अब आज दिउँसो रमाइलो गर्ने छ, रमाइलो।
हजुर
अब भर्खरै आउनुभएको साथीलाई रमाइलो गर्नु पऱ्यो, सँगै घुम्नु पऱ्यो होइन।
बस यही हो है, बस आयो। अब मलाई पैसा हाल्नुपर्ने हुन्छ यहाँ, पैसा कसरी हाल्ने त्यो पनि
감사합니다.
यो
यहाँ हाल्नुपर्ने हो, यहाँ हाल्नुपर्ने रहेछ गाइस पैसा चाहिँ।
감사합니다.
सिटहरू चाहिँ यस्तो हुँदो रहेछ।
एटिएममा पाउँदैन है, डिपोजिट गर्नुपर्ने छ।
ल हामी बस चढेर सलल हिँड्यौँ साथीहरू होइन। अहिले चाहिँ हामी बस चढेर झरिसक्यौँ। अनि त्यसपछि बस झरेर चाहिँ हामी अहिले यहाँ एउटा चोक जस्तै छ होइन, यहाँ चाहिँ बजारै छ। अनि यहाँ बसिरहेका छौँ, किनभने अब हाम्रो चाहिँ यहाँदेखि चाहिँ ट्रेन चढेर जानुपर्ने छ। हामी जहाँ घुम्न जाँदैछौँ त्यो ठाउँको लागि चाहिँ ट्रेन चढेर जानुपर्छ अरे है।
एउटा प्रश्न सोध्नु तपाईँलाई, कोरिया आउनुभयो होइन, कति पैसा कमाउने उद्देश्यको साथ आउनु भएको छ?
हजुर भन्नुहोस् न। हजुर
कति पैसा भयो भने म चाहिँ कोरिया अब बस्दिनँ भन्ने घर जान्छु भन्नु त भइहाल्यो नि।
पाइहाल्यो नि, म गर्दिनँ कम्पनी काम गर्दैन, मलाई पैसा पुग्ने पैसा पाएँ मैले।
आज लोटो काट्ने होइन, प्रथम पुरस्कार पऱ्यो भने नेपाली एकाउन्टमा 60-70 करोड जति पर्छ होइन।
हजुर।
सेकेन्ड पुरस्कार पऱ्यो भने नि 15-20 करोड त पर्ला होइन। अब शनिबार बेलुका यसको रिजल्ट आउँछ, सट्टै परेछ भनेदेखि आइतबार बिहानै झोला बोकेर फेरि घर गइहाल्ने है त।
भोलि बेलुका
ए भगवान्, भरोसा भरोसा छ क्या।
काट्न चाहिँ काट्नुपर्छ है।
ल ल साथीहरू, मैले चाहिँ यहाँ चिट्ठा काट्न खोज्दैछु होइन। अनि यहाँनिर चाहिँ फर्स्टलाई होइन 14 करोड पर्दो रहेछ क्या। ओ my God होइन।
देखो त्यो नि
देखो
अनि यहाँनिर
114 जनालाई हो कि।
यो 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 छ नि, यो 5 लाख ओन के काट्ने हो आज चिट्ठा।
मसँग त पैसा छैन, यहाँ दाइले दिनुहुन्छ।
ल त नेपाली 50,000को चिट्ठा काट्ने
ल
यसो गरौँ ल, यो काट्नु चाहिँ काट्नुपर्छ फेरि, तपाईँको नाउँको काट्ने हुन्छ, तपाईँ हावाको नगर्नु न यार।
कतिवटा आउँछ? नकाट्ने नकाट्ने, यत्रोको चिट्ठा काट्यो भने त अनि
अनि परेन भने त अनि डुबिहाल्यो नि होइन। अनि अब यहाँ चाहिँ हप्ता हप्तामै खोल्दो रहेछ। म चाहिँ अब हप्ता हप्तामा आएर भर्नु पर्ला, एक न एकचोटि त कसो नपर्ला
तपाईँले खोजेको
मैले तिम्रो लागि भनेर यो ओमान ओनको चिट्ठा काट्न लागिरहेको छु।
होइन। हस्, thank you so much दाइ।
तिमीलाई परोस्, तिमीलाई हो।
हस् ल परोस् होइन, सबैजनाले प्रार्थना गरिदिनुहोस् है त साथीहरू। यसको चाहिँ रिजल्ट भोलि आउँछ अरे, म तपाईँहरूलाई देखाउने छु।
तिनवटा जति उहाँलाई नम्बर हालिदिनु,
तिमी भन ल, आफै छानेर काट्ने कि अटो काट्ने?
कम्तीवाला काट्नु लाउनु, तिनवटा तपाईँ आफै छान्नु, दुईवटा कम्तीवाला छान्न लाउनु न,
तिम्रो लक्की नम्बरहरू
ए तिनवटा काट्ने हो मैले? कतिवटा काट्ने?
पाँचवटा काट्नु
पाँचवटा काट्नै पर्छ हो?
होइन।
आफ्नो इच्छा हो, एउटा काट्ने पनि पाइयो। 1000 100 रुपियाँको के अरे 1000 रुपियाँको काट्नु
तपाईँहरू कतिवटा काट्ने?
मैले त काटिसकेको छ।
ए यहाँ दाइले चाहिँ काट्दै हुनुहुन्छ लोटो, ए छान्दै हुनुहुन्छ, कोट्याउँदै हुनुहुन्छ होइन।
काट्ने होइन, छान्ने, कोट्याउने।
दाइको पर्न नि सक्छ।
पसिना पसिना निस्किने गरी कोट्याउनु त। एक एक पर्नु पऱ्यो अब यहाँ भित्र एक पार्नु पऱ्यो।
एक नम्बर। न तपाईँ नकोटाउनु त, तपाईँले कोटाउँदा अहिले यहाँ परेन भने ए
कहाँ कोट्यो?
एक एक एक
ओ 9
र 9 त मलाई आइरहन्छ, म यो हाल्दिनँ है, यसलाई मात्रै हाल्छु।
2
2 5 6 पर्छ, कस्तो पर्दैन,
यो त मरे नि पर्दैन कि यो त। 4
यत्रो खर्च गरिरहेको छु यार।
3
एउटै भएन,
4 भएन, छोड। साथीहरू, साथीलाई लोटो काट्न सिकाउँदैछु म।
छिटो गर्नु त ल, पालि पालि
साथीले एकदम गम्भीर गम्भीर भएर लोटो काट्नु भएको छ। सायद कोरियाको कामै सुरु नगरिकन नेपाल फर्किन्छु जसरी लोटो काट्नु भएको होइन।
पालि पालि गर्नु त ल। यो मेरो ओछ्याउनु
साथ पनि दियोस्। हामी यहाँ ओमान लिएर बसेछौँ। अब यसको के कति काट्छौँ होइन, मिलाएर गर्नुपर्छ।
ओके साथीहरू, म काट्दैछु ल। 45 अनि 45 25 5 अनि 35 छ छैन, 35 1 2 3 4
2 4 6 4
कपी खाने हो,
खाने,
एउटा इच्छा ल्याएर कोटाउनु पऱ्यो यार, इच्छा होला दुइटा।
कोटाउनु कोटाउनु कोटाउनु।
त्यसरी गर्नु पऱ्यो, पर्दियो ल।
यहाँ सबै
गाइस, हामी चाहिँ अहिले फाइनली यहाँनिर चाहिँ पुल खेल्नलाई आइसकेको छ। अलिकति टाइम वेस्ट गर्नुपर्ने छ क्या, अनि त्यही भएर होइन अलिकति हाम्रो टाइम वेस्ट नै गर्नुपर्ने छ होइन त। वेस्ट भन्दा नि यहाँ इन्जोय गरौँ।
टाइम वेस्ट होइन, यहाँ त इन्जोय गर्ने, हामी जहिले बजारमा आएर बसिन्छ।
अँ
यता
पुल हान्नु चाहिँ हेर्नु नि तपाईँ, नेपालमा हान्नुहुन्थ्यो, पुल हान्नुहुन्थ्यो?
हजुर, अहिले म अलिअलि हान्छु तपाईँहरूसँगै पाले पालो। दुईजना मात्रै खेल्ने हो नि त यो गेम।
हाम्रो यहाँ खिच्यो कसले कम्पिटिसन भइरहेछ।
यो
ल
ओ छन् ओ छन् ओ छन्
कोसँग खेल्यो भने बेस्ट अफ थ्री खेल्नु पर्ला नि त, कोसँग हाने
हाल हाल्नु ओ छन् हाल्नु बेस्ट अफ 3 काट्नु ल कम्पिटिसन।
ल। अनि उहाँसँग खेल्नु पऱ्यो नि एकपल्ट फेरि।
गाइस, हामी चाहिँ अहिले होइन ट्रेन चढ्नलाई कुद्दैछौँ होइन, किनभने चाहिँ टाइम अलिक लेट भइसक्यो। अनि यसले चाहिँ कुर्दैन नि त है, फुत्तै कुदिहाल्छ होइन यो।
ए यो त ठिक
अनि त्यही भएर होइन म चाहिँ फर्स्ट टाइम हो फेरि होइन। अनि यस्तो रोड पनि मैले टिभीमा मात्रै देखेको थिएँ होइन, फिल्महरूमा कि अब त्यो साउथ मुभीहरूमा देख्थ्यो नि त। त्यस्तैमा अब यहाँ धेरै हल्ला गर्नु मिल्दैन होला है, फेरि डर लाउँछ क्या मलाई। अनि हाम्रो दाजु चाहिँ उता टिकट काट्नु भएको छ, अनि हामी दुईजना चाहिँ यहाँ कुदेर आइसक्यौँ होइन। अब चाहिँ फुत्तै चढेर जानुपर्ने हुन्छ। आउँदैछ होला, मैले चढेपछि
आउँदैछ। लिन अब चढेपछि जोड्नेछौँ हामी, पक्कै पनि जोड्नेछौँ हामी।
जोड्नेछु, किनभने यहाँ अरू मान्छे छन् क्या। ट्रेन आउँदैछ होला, त्यहाँदेखि सलल आउँदैछ ट्रेन होइन। अब हामी चाहिँ यसमा चढेर जानुपर्ने हुन्छ। यस्तो हुँदो रहेछ। ए कति लामो लामो नि। म त दाइहरूको पछि पछि हिँड्नुपर्ने हुन्छ होइन। ट्रेन चढ्यो, ट्रेन पनि चढिसक्यो साथीहरू होइन। यस्तो पो हुँदो रहेछ यार। सो हामी दुईजना चाहिँ यहाँ छौँ, अनि हाम्रो दाइ चाहिँ यहाँ पछाडि हुनुहुन्छ। हेलो भनिदिनु त दाइ। अब हामी उतै अब हामी ट्रेन चढिसक्यो होइन।
अब हामी उतै भेट्नेछौँ ल साथीहरू, यहाँनिर धेरै हल्ला नगरौँ। गाइस अहिले चाहिँ हामी होइन यहाँ खाना खानु आएको। यहाँ चाहिँ नेपाली खानाहरू पाउने रहेछ, नेपाली अनि इन्डियन खाना पाउने रहेछ होइन। अनि एकदमै राम्रो इन्भाइरोमेन्ट रहेछ।
ढिँडो
अनि यता मेरो अपोजिटतिर चाहिँ मेरो दुईजना दाइहरू बस्नुभएको छ, मेनु ल्याएर दिनुभएको छ।
चस्मा चाहिँ लगाएको लागि नगर्नु नि तपाईँ।
अनि
आँखा रात ऊ देखिन्छ क्या,
राति के हुन्न।
ए अँध्यारो कोठामा के देखिनु, बाहिर घाम मात्रै ठिकै हो त।
अनि यतातिर छ गिटारहरू सजाएर राखेको छ होइन।
लगाउनु
बेइज्जत हुनुभयो यार।
अनि उतातिर नेपाली नै हो, गेस्टहरू आउनुहुँदो रहेछ यहाँ चाहिँ, उहाँहरू पनि नेपाली नै हो होइन।
ढिँडो गरेर सानो
म त बङ्गाली हो, बङ्गाली हो म।
अनि हामी पनि अब यहाँनिर
देखाउ त यता मलाई,
खान्छौँ, के खान्छौँ अब हेरौँ।
बङ्गाली हो म।
गाइस फाइनली हाम्रो चाहिँ ढेँडो आइसकेको छ। यहाँनिर चाहिँ ढेँडो सेट पनि पाउँदो रहेछ क्या, नेपाली सबै खाना पाउँछ क्या, त्यही भएर होइन थकाली एभ्रिथिङ होइन। अनि यहाँ हामीले मटन खान लाग्यो, यहाँ दाल, यहाँ भेज मिक्स भेज, अनि यहाँ साग ढेँडो, अनि फेरि घिउ पनि छ यहाँनिर गाइस होइन, पापड स्यालेड, अनि यहाँ अचार। अब दाइहरू पनि रेडी पोजिसनमा बसिसक्नु भएको छ होइन,
भयो
अब हान्नै पऱ्यो।
अब हान्नै पऱ्यो।
ओहो, करोडको माल, चतर चतर।
चतर
ओहो, युगान्डाको ढिँडो, यता मटन, उता अफ्रिकाबाट मगाएको, यता दाल, यो चाहिँ हाम्रो नेपालको स्वदेशी है त।
हजुर हजुर
अनि साग, यो चाहिँ उता
यस
अमेरिकाको लोकल।
त्यो मान्छे चाहिँ अफ्रिकाको है,
ओहो, म त सोमालिया।
ल फर्स्ट बाइट
सोमालीबाट मगाएको कि।
फर्स्टबाट कहाँबाट सुरु गर्ने त गाइस यार, अब कहाँबाट सुरु गर्ने है? अब यसो मटनबाट गरेर है, यसो
खाइ ल भन्नु त, खाइ ल भन्ने छ नि एउटा फेरि।
अब नेपाली हो, हातैले खाए ल।
गाइस खाइ ल।
यो हो नि त,
ल साथीहरू अब चाहिँ हाम्रो आइसकेको छ, अब हामी भटाभट खान्छौँ, अनि त्यसपछि हामी उतातिर पनि जानुपर्ने छ, त्यही भएर अब फटाफट खानुपर्ने हुन्छ होइन। अब खाइसकेर भेट्नेछौँ।
जहाँ जान लागेको त्यहाँ चाहिँ पुगेको छैन।
जहाँ जान लाग्यो त्यहाँ पुगेकै छैन।
कहिले पुल भनेको छ, कहिले त खाना भनेको छ।
अनि त्यही नै हो, अब भटाभट खानुपर्ने हुन्छ है त गाइस। फाइनली गाइस हामी चाहिँ होइन हाम्रो डेस्टिनेसनमा चाहिँ आइसक्यो। हामी चाहिँ घुम्न आएको यो ठाउँमा हो कि खासमा भन्नुपर्दा यहाँ चाहिँ यो फुलै फुलको चाहिँ यसरी सजाएको रहेछ होइन, एकदमै राम्रो होइन, एकदमै राम्रो छ।
यहाँ लिएर खिच्नु न।
अनि यहाँ चाहिँ हामी आइपुगिसक्यो। दाइहरू चाहिँ यहाँ फोटो खिचिरहनु भएको छ। अनि यहाँ चाहिँ भिड लाग्दो रहेछ क्या, यता यता टन्न भिड लाग्दो रहेछ होइन। उता भित्रभित्र पनि फुलै फुल छ होइन। अनि हामी अब एकछिन घुम्नुपर्ने हुन्छ, यहाँ फोटो खिच्दै हुनुहुन्छ। गाइस एकदमै रमाइलो रहेछ होइन, फुलहरू फुलै फुलको यो रियल फुल रहेछ क्या, फेरि सबै यो नक्कली फुल होइन, सबै रियल फुल हो होइन। यहाँनिर चाहिँ यस्तो यस्तो पुरा सजाएको छ होइन, बबालै बनाएको रहेछ यार।
ओहो यार तपाईँको साथी हेर्नु त।
बङ्गुर
यहाँ बङ्गुर रहेछ, दामी ल। त्यहाँनिर घोडाहरू छ होइन, वा दामी छ ल। यहाँको यो चाहिँ कल्चर डान्स होला कि के होला है, हो यहाँको कल्चर होला है यहाँको चाहिँ।
कल्चर हो।
त्यतातिर यस्तो रमाइलो ठाउँ बनाएको रहेछ, वाउ खतरा बनाएको रहेछ यार। साथीहरू यस्तो रमाइलो बनाएको रहेछ होइन, यस्तो रमाइलो बनाएको रहेछ होइन। उतातिर चाहिँ अब उनीहरूको के भइरहेछ होइन, अनि त्यो साउन्ड आइरहेछ होला, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होइन। तर यस्तो रमाइलो रहेछ कि होइन,
वाउ के वाउ नै, यस्तो वाउ छ कि अब यहाँदेखि हेर्नुहोस् हैन, यस्तो दामी बनाएको रहेछ। वाउ, के हो म त।
आएको एक हप्तामै यस्तो नयाँ यस्तो दामी दामी ठाउँहरूमा घुम्न पाइरहेको छु होइन, कि म लक्की रहेछु क्या हो। लोटे पनि परेको भए त कति खुसी हुन्थेँ, आज घुमेको पैसा त उठाउँथेँ नि होइन। त्यही नै हो अब।
यहाँनिर हाल्दैन होला है भाइ,
ए हाल्छ नि
वाह
हालेर त कसरी कसरी भ्याउँछ होला रे?
मात्रै दुई दुई दुई
यस्तो दामी छ, रमाइलो भइरहेछ। तपाईँलाई
बवाल निन्द्रा लागिरहेछ।
नाइट ड्युटी गरेर आउनुभएको क्या दाजु चाहिँ, त्यही भएर दाजु सुत्नु भएकै छैन आज।
निन्द्रा लागिरहेको छ अरे दाजुलाई चाहिँ।
साथीको लागि, साथीको लागि।
मलाई त एकदम रमाइलो लागिरहेछ। अनि यहाँ छ फोटो खिच्नेको, यहाँ ओहिरो लागिरहेछ होइन, रमाइलो लागिरहेछ दाइ तपाईँलाई?
दामी दामी, एकदम राम्रो।
ठिक छ है,
तपाईँलाई कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेछ होइन, मोज भइरहेछ। जे होस् म आएको एक हप्तामा यस्तो राम्रो राम्रो ठाउँ घुम्न पाइरहेको छु होइन, म त लक्की फिल भइरहेछ। किन होला यस्तो रे क्या। हामी चाहिँ सबैजना चाहिँ हामी ब्याक टु होम आइसकेका छौँ, किनभने हामीले चाहिँ त्यहाँनिर भिडियो गर्न पाएनौँ, किनभने चाहिँ मेरो क्यामेराको चाहिँ चार्ज सक्यो क्या, ठ्याक्कै चार्ज सक्यो। अनि त्यसपछि भिडियो चाहिँ क्यामेरा बिना कसरी भिडियो गर्ने त, भिडियो गर्न पाएनौँ, त्यही नै हो। मोबाइलबाट चाहिँ भिडियो गर्दाखेरि त्यहाँ माहौल एकदमै क्राउड थियो नि त, त्यही भएर अनि साउन्ड चाहिँ आउँदैन थियो, त्यही भएर चाहिँ मैले भिडियो नगरेको, मोबाइलमा भिडियो गरेर त्यो कामै थिएन क्या, त्यही भएर। अनि अहिले चाहिँ म आएर अनि कपडाहरू चेन्ज गरिसकेँ। अब चाहिँ आजको भिडियो यस्तै रह्यो होइन। मैले अब फर्केको भिडियो त त्यही अब जाँदा देखाइहालेँ, फर्किँदा पनि त्यही बाटो हो होइन, त्यही नै प्रोसेस हो, त्यही भएर पनि खासै इम्पोर्टेन्ट पनि थिएन। अहिले चाहिँ हामी घर आइसक्यो। अहिलेसम्म भिडियो हेरिदिनु भयो होला, त्यसको लागि thank you so much. अनि दाइहरूले चाहिँ सुतिसक्नु भएको छ, यतातिर सुतिसक्नु भएको छ दाइ। गुड नाइट दाइ। ओके, रमाइलो भएन आज?
दामी रमाइलो।
ल साथीहरू होइन, अनि दाइ त अब निदाइहाल्नुहुन्छ, किनभने चाहिँ हिजो नाइट ड्युटी गरेर अनि बिहानभरि अनि घुमेर अनि आज सुत्नुपर्ने हो नि त, त्यही भएर। सो गाइस, अन्त म पनि सुतिहाल्छु, थकाइ लागिरहेको छ। Okay, bye bye guys.